यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 6 हाम्रो पृथ्वीको पाठ 3 नेपालको हावापानीको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि यस च्यानललाई सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, मनसुन भनेको के हो? उत्तर, मनसुन भनेको बाष्पयुक्त मौसमी वायु हो। यो मौसम अनुसार बहन्छ। निश्चित अवधिमा बहने हुँदा यसलाई आवधिक वायु पनि भनिन्छ। ख, भित्री हिमाली क्षेत्रमा किन कम वर्षा हुन्छ? उत्तर, नेपालमा बङ्गालको खाडीबाट प्रवेश गरेको मनसुनी वायु उत्तरमा रहेको हिमालय पर्वतमा टोकिन्छ र वर्षा गराउँछ। वर्षा गराइसके पछाडि उक्त वायु भित्री हिमाली क्षेत्रमा ओर्लन्छ। यस अवस्थामा वायुमा पानीको मात्रा निकै कम हुन्छ, जसले गर्दा भित्री हिमाली क्षेत्रमा कम वर्षा हुन्छ। यस क्षेत्रलाई वृष्टि छाया क्षेत्र पनि भनिन्छ। त्यस्तै गरेर ग्रीष्मकालीन मनसुनका विशेषताहरू लेख्नुहोस्। ग्रीष्मकालीन मनसुनका विशेषताहरू निम्न अनुसार छन्। ग्रीष्मकालीन मनसुन फागुनदेखि सुरु भएर असोजसम्म रहन्छ। ग्रीष्मकालीन मनसुन पूर्वतिरबाट पश्चिमतिर क्रमशः घट्दै जान्छ। ग्रीष्मकालीन मनसुनले नेपालमा हुने कुल वर्षाको 80% भन्दा बढी वर्षा गराउँछ र यस समयमा गर्मी बढी हुन्छ। घमा मनसुनी वायु नेपालका लागि वरदान साबित भएको छ, तथ्यका आधारमा पुष्टि गर्नुहोस्। उत्तर, नेपाल उष्ण हावापानीको क्षेत्रमा पर्दछ। नेपालमा मनसुनी वायु बङ्गालको खाडीबाट प्रवेश गर्दछ र पूर्वतिरबाट क्रमशः पश्चिमतिर वर्षा गराउँदै जान्छ। नेपालमा धान, मकै, गहुँ, सानपाट लगायतका अन्य बालीहरू पनि ग्रीष्ममा लगाइन्छ। यी बालीहरूलाई प्रशस्त पानीको आवश्यकता पर्दछ। नेपालमा मनसुनी वायुले प्रशस्त पानी पार्दछ र पानीको अभावलाई कम गर्दछ। साथै नेपालका कतिपय खेतीयोग्य भूमिमा सिँचाइको सुविधा पुगेको छैन। मनसुनी वायुको कारण वर्षा हुन गई सिँचाइको काम समेत गर्ने भएकोले मनसुनी वायु नेपालका लागि वरदान साबित भएको छ। ग्रीष्मको समयमा नेपालमा सूर्यको किरण सिधा पर्छ, तर यही मनसुनी वायुको कारण धेरै गर्मी हुन पाउँदैन। यसकारण यस क्षेत्रमा मानव बसोबासको लागि उपयुक्त हावापानी छ। यसकारण पनि मनसुनी वायु नेपालको लागि वरदान साबित भएको छ। त्यस्तै गरेर ङमा छ, उच्च हिमाली क्षेत्रमा हिमपात हुने कारण लेख्नुहोस्। अब यसमा चाहिँ उत्तरमा छ, हिउँको रूपमा हुने वर्षालाई हिमपात भनिन्छ। हावापानीमा प्रभाव पार्ने एउटा महत्त्वपूर्ण तत्त्व उचाइ हो। समुद्र सतहबाट जति जति उचाइमा गइन्छ त्यति त्यति तापक्रम घट्दै जान्छ। नेपालको हिमाली क्षेत्रमा उचाइको कारणले गर्दा तापक्रम कम हुन्छ। तापक्रम कम भएको कारण वायुमा रहेको पानी बढी चिसो भई हिउँ बन्न जान्छ। त्यही वायुमा रहेको पानी जमेर बनेको हिउँ वर्षाको रूपमा झर्दछ र उच्च हिमाली क्षेत्रमा हिमपात हुन्छ। त्यस्तै गरेर 6 नम्बरको प्रश्न रहेको छ, नेपालको हावापानीको ग्रीष्मकालीन र शीतकालीन अवस्था तुलना गर्नुहोस्। नेपालको हावापानीको ग्रीष्मकालीन शीतकालीन अवस्था निम्नानुसार तुलना गर्न सकिन्छ। ग्रीष्मकालीन अवस्था र शीतकालीन अवस्था। ग्रीष्मकालीन अवस्था फागुनदेखि सुरु भएर असोजसम्म रहन्छ भने शीतकालीन अवस्था चाहिँ कार्तिकदेखि सुरु भएर माघसम्म रहन्छ। ग्रीष्मकालीन अवस्था यस समयमा बङ्गालको खाडी बाष्पयुक्त वायु प्रवेश गर्ने भएकोले प्रशस्त वर्षा हुन्छ। शीतकालीन अवस्थामा यस समयमा भूमध्य सागरबाट आएको पश्चिमी वायुको प्रभावले थोरै थोरै वर्षा हुन्छ। ग्रीष्मकालीन अवस्थामा यस समयमा सूर्य उत्तरायण हुने हुँदा सूर्यको किरण लम्ब रूपमा पर्ने हुँदा गर्मी हुन्छ भने शीतकालीन अवस्थामा यस समयमा सूर्य दक्षिणायन हुने हुँदा सूर्यको किरण छड्कै पर्ने हुँदा चिसो हुन्छ। र ग्रीष्मकालीन अवस्था यस समयमा तापक्रम बढी हुने हुँदा हावाको चाप कम हुन्छ र शीतकालीन अवस्थामा यस समयमा तापक्रम कम हुने हुँदा हावाको चाप बढी हुन्छ। यस भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।